परम्परा।
हाम्रो रीतिथिति, हाम्रो गौरव।
हाम्रोपन, हाम्रो मौलिक संस्कृति।
एभिन्यूज खबरको वार्षिक प्रस्तुति पाँचौं मौलिक देउसी भैलो प्रतियोगितामा यहाँहरूलाई स्वागत छ। म विवेक रेग्मी।
म मेनुका राउत।
म विष्णु बसौला।
म गौतम रेग्मी।
एभिन्यूज खबरले 5 वर्षदेखि निरन्तर रूपमा तिहारको यो अवसरमा मौलिक देउसी भैलो प्रतियोगिता आयोजना गर्दै आएको छ र यसलाई हामीले निरन्तरता दिन सकिरहेका छौँ, पाइरहेका छौँ भन्दा हामी गौरव अनुभूति गरिरहेका छौँ। र यो प्रतियोगितालाई अझै आकर्षक बनाउन यहाँहरू सबैको ध्यान तान्नका लागि हामीले केही मापदण्ड र केही भेटी स्वरूप पुरस्कारको पनि व्यवस्था गरेका छौँ।
पाँचौं एभिन्यूज मौलिक देउसी भैलो प्रतियोगिताको पहिलो हुने समूहले प्राप्त गर्नेछ 1,11,100 रुपियाँ भेटी। त्यसैगरी दोस्रो हुने समूहले प्राप्त गर्नेछ 50,555 रुपियाँ भेटी र तेस्रो हुने समूहले प्राप्त गर्नेछ 25,555 रुपियाँ भेटी।
र आजको यो प्रतियोगितामा यस वर्षको मौलिक देउसी भैलो प्रतियोगिता 2076मा सहभागी हुनका लागि हामीसँग 21वटा समूहहरू हुनुहुन्छ र उहाँहरूबीच प्रतिस्पर्धा हुनेछ र यो प्रतिस्पर्धाको मूल्याङ्कन गर्नका लागि हामीले केही मूर्धन्य व्यक्तित्वहरूलाई निम्त्याएका छौँ। अघिल्ला वर्षहरूमा जस्तै हामी यहाँ दर्शकहरूलाई एकपटक हाम्रो निर्णायक मण्डलसँग परिचय गराउन चाहन्छौँ। अघिल्ला वर्षहरूमा अझ भनौँ सुरुवाती चरणबाटै हामीलाई साथ दिनुहुने वरिष्ठ साहित्यकार तुलसी दिवस हुनुहुन्छ हामीसँग प्रमुख निर्णायकका रूपमा, उहाँलाई स्वागत गर्छौँ हामी। त्यसै गरी हामीसँग अर्का निर्णायक हुनुहुन्छ वरिष्ठ सङ्गीतकर्मी एवं कलाकार रामकृष्ण दुवालज्यू, उहाँलाई पनि स्वागत गर्छौँ हामी। र अर्का निर्णायक हुनुहुन्छ वरिष्ठ संस्कृतिविद कान्ता भट्टराईज्यू, उहाँलाई पनि स्वागत गर्छौँ।
एभिन्यूज मौलिक देउसी भैलो प्रतियोगिता 2076 को लागि निम्न मापदण्ड तय गरिएको छ।
प्रत्येक देउसी भैलो टोलीले आफ्नो समूहको परिचय प्रस्तुत गर्ने, त्यसैगरी प्रस्तुतिको सांस्कृतिक महत्त्व, भाषा, लगाउने वेशभूषाका बारेमा पूर्व लिखित रूपमा जानकारी गराउनु पर्नेछ।
प्रतियोगिता नितान्त मौलिक भएकाले भाषा, वेशभूषा, पहिरन र श्रृङ्गारमा आधारित रहनुपर्नेछ।
यसरी प्रस्तुत गरिएका देउसी भैलो प्रतियोगिताको मूल्याङ्कन प्रस्तुति, प्रदर्शन, भाषा, वेशभूषा, श्रृङ्गार, लय, प्रयोग हुने बाजागाजा आदिको मौलिकपनका आधारमा रहेर निर्णायकहरूले मूल्याङ्कन गर्नुहुनेछ।
हरेक समूहको लागि 15 देखि 20 मिनटको समय निर्धारण गरिएको छ। तोकिएको समयभन्दा बढी प्रस्तुति भएमा अङ्क समेत तलमाथि हुन सक्नेछ।
यो देउसी भैलो प्रतियोगिताको उद्देश्य विशुद्ध रूपमा नेपाली मौलिक संस्कृतिको जगेर्ना, प्रवर्धन र संरक्षण गर्ने रहेको छ। यसर्थ यस उद्देश्य प्राप्तिका लागि निर्णायकहरूबाट हुने कुनै पनि निर्णय अन्तिम र अकाट्य हुनेछ। एभिन्यूज खबरको कुनै पनि दखल, दबाब र हस्तक्षेप निर्णायकको निर्णयमा रहने छैन।
पूर्व घोषित पुरस्कार रकम मङ्गलबार साँझ 7 बजेको एभिन्यूज खबरको बुलेटिनबाट घोषणा गरिनेछ र लगत्तै पुरस्कार वितरण गरिनेछ। यसर्थ पुरस्कार प्राप्त गर्ने समूहले पूर्व सूचनाको आधारमा प्रतियोगितामै लगाएको वेशभूषा, सोही संस्कृति र सोही पहिचान झल्कने समूहसहित उपस्थित हुनुपर्नेछ।
एभिन्यूज खबरको वार्षिक प्रस्तुति पाँचौं एभिन्यूज मौलिक देउसी भैलो प्रतियोगिता 2076। प्रायोजक केएल दुगरद्वारा उत्पादित 100% शुद्ध तेल सनफ्लावर तेल। उपचारमा साथ दिने बाचा नेपाल लाइफ इन्सुरेन्स, किनकि जीवन अमूल्य छ। Plumber CPVC pipe and fittings, विश्वास प्लम्बिङको।
मौलिक संस्कृतिको जगेर्नाका खातिर 5 वर्षदेखि एभिन्यूज खबरले निरन्तर वर्षैपछि तिहारको यो अवसरमा मौलिक देउसी भैलो प्रतियोगिता आयोजना गर्दै आएको छ र अहिले पाँचौं संस्करणको यो देउसी भैलो प्रतियोगितामा 21वटा समूहले प्रतिस्पर्धा सहभागिता जनाउँदै हुनुहुन्छ। हामीले अघि पनि यहाँहरूलाई जानकारी गराइसक्यौँ र हामी अरू धेरै गन्थन र धेरै आलमल नगरिकन यो प्रतियोगिताको पहिलो समूहलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। पहिलो समूहको प्रस्तुति हेर्न अब धेरै समय बाँकी छैन। म आग्रह गर्छु पहिलो समूहलाई प्रस्तुतिका लागि तयार रहनका लागि र आजको यो प्रतियोगिताको प्रतिस्पर्धीका रूपमा पहिलो समूह हुनुहुन्छ बौद्ध सेकेन्डरी स्कुल। यो समूहलाई स्वागत गरौँ।
नमस्कार आदरणीय महानुभावहरू, प्रदेश नम्बर 3 मा रहेको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा स्थापित बौद्ध सेकेन्डरी स्कुलको देउसी स्वीकार्नुहोस्। हामीले यस कार्यक्रमद्वारा सातै प्रदेशको संस्कृतिलाई झल्काउन खोजिएका छौँ।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, एभिन्यूज मौलिक देउसी भैलो प्रतियोगिता अन्तर्गत पहिलो प्रस्तुति रहेको थियो बौद्ध सेकेन्डरी इङ्ग्लिस स्कुलको र यसमा नेपालका सातै प्रदेशका संस्कृति, रीतिरिवाज, चालचलन, वेशभूषालाई देउसी भैलोको यस प्रस्तुतिमा गायन र नृत्यको माध्यमबाट झल्काउने प्रयास गरिएको थियो।
र साँच्चै बौद्ध सेकेन्डरी स्कुलको यो समूहले राम्रो प्रस्तुति दिएको छ र हामी आफ्नै ढङ्गले यसको मूल्याङ्कन गर्दैनौँ। मूल्याङ्कनका लागि हामीले मूर्धन्य व्यक्तित्वहरूलाई निम्त्याएका छौँ र एकैछिन हामी हाम्रा निर्णायकहरूको राय बुझ्न चाहन्छौँ यो प्रस्तुतिको बारेमा। र सुरुमा म हाम्रा निर्णायक वरिष्ठ सङ्गीतकार एवं कलाकर्मी रामकृष्ण दुवालज्यूलाई आग्रह गर्न चाहन्छु यो समूहको प्रस्तुतिको बारेमा छोटो राय दिनका लागि।
शब्द रचनाभित्र गेयात्मकता छ अनि संस्कृतिको एउटा झलकलाई नेपालको माटो सुहाउँदो र समृद्धिको कामना गरेको राम्रोसँग देखिएको छ। साथसाथै अनि नेपालमा भएका जनजातिहरूको समूह भएको हुनाले यसको एउटा सन्देशात्मक मूल्य मान्यता देखाएको मलाई अनुभव भएको छ। धन्यवाद।
धन्यवाद। त्यसै गरी अर्का निर्णायक कान्ता भट्टराईज्यूको पनि म राय बुझ्न चाहन्छु यो समूहको प्रस्तुतिको बारेमा।
नमस्कार। अहिले बौद्ध सेकेन्डरी स्कुलले जुन आफ्नो प्रस्तुतिकरण यहाँ अभिव्यक्त गर्यो एउटा नृत्यको माध्यमद्वारा, त्यो अत्यन्त मैले सराहनीय नै देखेकी छु। यहाँ वेशभूषा, किनभने नेपाल विविधताले भरिपूर्ण राष्ट्र भएको हुनाले यहाँ विविधतापूर्ण वेशभूषा पनि मैले पाएँ। यसै गरी भाषा, लय, सुरमा पनि मैले सुन्दरता त्यहाँ मैले झल्किएको देखेकी छु र प्रस्तुति कला संस्कृति पनि सुन्दर रूपमा यहाँ जुन अभिव्यक्त भएको छ यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद। हामीसँग प्रमुख निर्णायक बाँकी नै हुनुहुन्छ तुलसी दिवसज्यूको पनि दुई शब्द यो समूहको प्रस्तुतिको बारेमा सुन्न चाहन्छौँ हामी।
यो प्रस्तुति चाहिँ परम्परागत रूप नभएर आजको समय अनुसार अलिकति आधुनिकरण गरेर गाइएको प्रस्तुत गरिएको छ। भावनात्मक रूपले देउसीलाई कुनै जात विशेष, कुनै धर्म विशेष, कुनै क्षेत्र विशेषमा सीमित नगरिकन सातै प्रदेशको विविध जातिहरूलाई प्रतिनिधित्व गरेर सामूहिक रूपमा प्रस्तुत गर्ने प्रयत्न जो भएको छ त्यो प्रशंसनीय छ।
धन्यवाद।